नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो समय गुल्मीमा भारतबाट आउनेको संख्या दैनिक जसो बढ्दै भारतबाट आएका झण्डै 4000 जना क्वारेन्टिनमा। गुल्मीमा कोरोना परीक्षण गर्नको लागि सामग्रीको अभाव, नेपाल प्रवेश गर्ने बित्तिकै घृणित हुनु परेको भारतबाट फर्किएकाहरूको गुनासो। मुसिकोटको क्वारेन्टिनमा बसेका 32 जनालाई मास्क र सेनिटाइजर वितरण, थोरै भए पनि सहयोग गरेकोमा क्वारेन्टिनमा बस्ने व्यक्तिहरूद्वारा खुसी व्यक्त। र कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी नयाँ कार्यविधि संशोधन, अन्य रोगीलाई कोरोनाबाट मृत्यु भएको नमानिने। समाचार विस्तारमा। गुल्मीमा पछिल्लो समय भारतबाट आउनेको संख्या दैनिक जसो बढ्दै गएको छ, जसले गर्दा जिल्लामा कोरोना संक्रमणको जोखिम पनि उच्च भएको छ। जिल्लामा भारत लगायतका मुलुकहरूबाट आएका 3601 जना क्वारेन्टिनमा रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनु भएको छ। कुल संख्या मध्ये 3272 जना पुरुषको संख्या र 329 जना महिलाहरूको संख्या रहेको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा 1000 नागरिक भारतबाट आउने प्रारम्भिक अनुमान गरिएको छ। भारतबाट आउनेहरू दैनिक वृद्धि भइरहेकाले पालिकाभित्रका सम्पूर्ण सरकारी तथा सामुदायिक भवनहरूमा उनीहरूको व्यवस्थापन गरिएको छ। हाल रेसुङ्गा नगरपालिकामा 344 जना, मुसिकोट नगरपालिकामा 562 जना, रुरु गाउँपालिकामा 207 जना व्यक्ति क्वारेन्टिनमा बसेका छन्। त्यस्तै चन्द्रकोट गाउँपालिकामा 159 जना, छत्रकोट गाउँपालिकामा 377 जना, इस्मा गाउँपालिकामा 411 जना, मालिका गाउँपालिकामा 247 जना रहेका छन्। त्यस्तै धुरकोट गाउँपालिकामा 449 जना, कालीगण्डकी गाउँपालिकामा 71 जना, सत्यवती गाउँपालिकामा 198 जना, गुल्मी दरबार गाउँपालिकामा 348 जना, मदानी गाउँपालिकामा 238 जना भारत लगायतका मुलुकबाट आएर क्वारेन्टिनमा बसेको प्रशासकीय अधिकृत पन्थीले बताउनुभयो। जिल्लामा हाल 67 बेडको आइसोलेसन तयार गरिएको छ, जसमा 1 जना महिला र 5 जना पुरुष गरी 6 जना व्यक्तिको उपचार भइरहेको छ। 4227 वटा बेडको क्वारेन्टिन निर्माण गरिएको छ। कोरोना परीक्षणका लागि हालसम्म जिल्लाभर 546 आरडीटी परीक्षण, 353 जनाको पीसीआर परीक्षण गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। दैनिक भारतबाट आउनेको संख्या वृद्धि हुँदै जान थालेसँगै गाउँपालिकामा बनाइएका क्वारेन्टिन भरि भराउ भएका छन्। जिल्लामा हालसम्म 3 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। गुल्मी जिल्लामा कोरोना संक्रमितको संख्या 5 पुगेको छ भने 1 जना उपचारपछि डिस्चार्ज भएका छन्, 1 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। भारतमा रोजगारी गुमाई बेखर्ची भएर आफ्नो गाउँठाउँ फर्केका नेपाली यतिबेला आफ्नै समाजबाट घृणित हुनु परेको छ। पहिले पहिले टाढाको रोजगारीबाट कोही आउँदा पनि खुसी हुने छिमेकी गाउँठाउँ यतिबेला बिरानो जस्तै बन्न पुगेका छन्। हेरौँ सहकर्मी महेश बोहराले तयार पार्नु भएको एक रिपोर्ट।
भारतबाट फर्किएका नेपाली दाजुभाइहरूलाई नेपाल प्रवेश गर्ने बित्तिकै कोरोना नै बोकेर आए जस्तो गरी छिछि गरेको गुनासो धेरैले गरेका छन्। आफ्नै देशमा यस्तो व्यवहार गर्दा दुःख लाग्ने बताउँछन् उनीहरू। यस्तै गुनासो गर्दै थिए गुल्मी इस्माको क्वारेन्टिनमा बसेका भारतको हरियाणाबाट फर्केका पदम थापा पनि।
आइपुगिसकेपछि हामीलाई चाहिँ अब इन्डियामा बढ्दै राम्रो चाहिँ अब तपाईँको खानाको लागि भए पनि होइन, बाटोमा आउँदाखेरि होइन, कोही संस्थाहरूले भयो, कोही तपाईँको चाहिँ पुलिसहरूले भयो, गाडी रोकेर हुन्छ कि जबरजस्ती हुन्छ कि होइन, खानाको लागि हामीलाई चाहिँ दुःख चाहिँ भएन। तर हामीलाई चाहिँ सुनौली आइसकेपछि होइन, इन्डियामा पनि त्यति साह्रो दुःख भएन। जब नेपाल इन्ट्री गऱ्यौँ नि होइन, नेपाल इन्ट्री गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ मानिसहरूको सोच्ने भावना नै अर्कै खालको के होइन। त्यसपछि नेपालमा चाहिँ हामी चाहिँ आएर एउटा रेडीमा सुत्यौँ एक दिन होइन, राति बाटोमै भनौँ होइन, गाडी त थियो हामीसँग होइन। त त्यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो भनेपछि एउटा हेर्ने मान्छेलाई एउटा दृष्टिकोण हुन्छ नि त, त्यो चाहिँ अलिकति के नराम्रो खालको के, अलिक हामी त कोरोना भाइरस लिएर आएको त होइन नि।
तर पनि गुल्मीको इस्मा गाउँपालिका रामराज्य माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेकाहरूलाई समस्या परेको देखेपछि गाउँकै लालीगुराँस महिला समूहले दाउरा, भाँडाकुँडा र तरकारी उपलब्ध गराएर सहयोग गरेका छन्।
भारतको सुनौली नाकाबाट उद्धार गरी गुल्मीको इस्मा गाउँपालिकामा रहेको रामराज्य माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखेकाहरूलाई समूहका महिलाहरूले सहयोग गरेका हुन्। उनीहरूले भारतबाट आएका 64 जनालाई राखिएको क्वारेन्टिनमा बसेकाहरूलाई गाउँपालिकाले चामल, दाल, नुन, तेल मात्रै दिने गरेकाले समूहका महिलाले सहयोग गरेका हुन्। हामीले हाम्रो गाउँमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न पाउँदा खुसी छौँ र अझै सकेको सहयोग गर्छौँ भन्नुहुन्छ त्यस समूहकी अध्यक्ष सीता अर्याल।
हाम्रो यस क्वारेन्टाइनमा इन्डियाबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू 64 जना यहाँ बस्नुभएको छ र हाम्रो गाउँपालिकाले उहाँलाई केही व्यवस्था गरे तापनि उहाँहरूको दयाको लागि उहाँहरू हाम्रै गाउँको हुनाले यहाँ आएको खुसियालीमा हामीले उहाँहरूलाई तरकारी अनि दाउरा भाँडाहरू उपलब्ध गराएका छौँ र परेको खण्डमा हामी उहाँहरूलाई अझै पनि जुनसुकै अवस्थामा पनि सेवा गर्न तयार छौँ।
अहिलेसम्म त गाउँ फर्कनेलाई राम्रोसँग व्यवस्थापन गरे पनि अब भने समस्या झन बल्झिँदै जाने बताउनुहुन्छ इस्मा गाउँपालिकाकी उपप्रमुख विमला खत्री। भारतबाट मात्र नभई अब तेस्रो मुलुकबाट आउनेहरू पनि थपिने हुनाले व्यवस्थापनमा चुनौती आउने बताउनुभयो। गाउँपालिकाले सकेसम्म सबैलाई व्यवस्थित रूपमा क्वारेन्टिनमा राख्ने बताउनुहुन्छ।
व्यवस्थापनमा त अब धेरै सङ्ख्यामा आउँदाखेरि हाम्रो अहिले हामीले विद्यालयमा मात्रै राखिरहेका छौँ, क्वारेन्टाइन विद्यालयमा मात्रै बनाएका छौँ। हाम्रो इस्मा गाउँपालिकाभित्र 43वटा विद्यालय छन्, निमावि, मावि र प्रावि गरेर। अब पहिलो चरणमा हामीले ती माविहरूलाई, त्यो माविलाई अनि निमाविलाई अनि प्रावि स्कुलमा मात्रै हामीले क्वारेन्टाइनको व्यवस्था गर्छौँ। अब पछि भएन भने जुन हाम्रो आमा समूहका भवनहरू छन् होइन, महिला समूहहरूका भवनहरू छन्, त्यस्तै गरेर अब अरू अरू क्लबहरूका खाली घरहरू छन् होइन, त्यस्तो घरमा पनि हामीले राख्ने भनेर तयारी गरिरहेका छौँ र हामीले अवश्य पनि राख्छौँ कि हामी बाँच्नको लागि र अरूलाई बचाउनको निम्ति इस्मा गाउँपालिका अब्बल रूपले लागिरहेको छ।
गाउँपालिकाले अरू क्वारेन्टिनमा बसेकाहरूलाई पनि यसै गरी सहयोग गर्न अनुरोध गरेको छ। भारत लगायत तेस्रो मुलुकबाट आउनेको संख्या बढिरहेको छ। यस कारणले पनि गाउँमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्ने हो भने व्यवस्थापनमा सहज हुने गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टले बताउनुभयो। उहाँले सबै राजनैतिक दलहरूलाई पनि सहयोग गर्नको लागि आग्रह गर्नुहुन्छ।
भारत लगायत चाहिँ बाहिरबाट चाहिँ आउने मानिसहरूको सङ्ख्या चाहिँ बढ्दो छ। हाम्रो गाउँपालिकाभित्र धेरै मान्छेहरू चाहिँ आइरहनु भएको छ र लगभग चाहिँ 500-600 मान्छेहरूलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। दिनदिनै चाहिँ मान्छे आउने क्रम जारी छ। यसर्थ हामीले निर्माण गरेका चाहिँ क्वारेन्टाइनमा हामीले निश्चित दाल, चामल, नुन, तेल मात्रै चाहिँ उपलब्ध गराउन सकेका छौँ। यसैले रामराज्य माविमा राखिएका क्वारेन्टाइनमा राखिएका मानिसहरूलाई त्यहाँको चाहिँ आमा समूह, महिला समूहले चाहिँ जुन सहयोग गरेको छ, दाउरा, तरकारी आदि इत्यादि, यस्तै हिसाबले हाम्रो गाउँपालिकाभित्र भएका सम्पूर्ण क्वारेन्टाइनमा रहेका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको निमित्त म सबै इस्मावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र सबै राजनीतिक पार्टीका कार्यकर्ता साथीहरू, नेता साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
क्वारेन्टिनमा बसेकालाई 14 दिनपछि परीक्षण गरी घर पठाइने भए पनि गुल्मीमा परीक्षण सामग्रीको अभाव रहेको छ। आफ्नै घर फर्केका दाजुभाइहरूलाई छिछि गर्नुभन्दा यस्तै सहयोग गर्न सके उनीहरूको मनोबल पनि उच्च हुन्थ्यो। भोलि हाम्रै गाउँ समाजमा पनि कोरोनाको जोखिम कम भएर जान्थ्यो कि? त्यसैले बाहिरबाट आउनेहरूलाई हेलाको दृष्टिकोणले होइन, उनीहरूलाई मायाले सहयोग गर्न सिकौँ। परदेशी जीवन कमाउँदा हाई हाई, दुःख पर्दा कोही न कोही नबनाऊ। Mahesh Bohara, B television, Isma Duhuli, Gulmi.
गुल्मीको मुसिकोटको क्वारेन्टिनमा बसेका 32 जनालाई बुधबार मास्क र सेनिटाइजर वितरण गरिएको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा नमुना बाल क्लबद्वारा पृथ्वी माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेका व्यक्तिलाई मास्क, सेनिटाइजर वितरण गरिएको हो। साथै क्लबले क्वारेन्टिनमा बसेका 32 जनालाई एक दिनको नास्ता पनि दिएको क्लबकी सल्लाहकार तथा समाजसेवी रूपा विश्वकर्माले बताउनुभयो। कोरोना भाइरसको कारणले गर्दा भारतबाट नेपाल आएर क्वारेन्टिनमा बसेका व्यक्तिहरूलाई थोरै भए पनि क्लबले सहयोग गरेकोमा क्वारेन्टिनमा बस्ने व्यक्तिहरूले खुसी व्यक्त गरेका थिए। क्लबले क्वारेन्टिनमा बसेका व्यक्तिहरूलाई मनोरञ्जनको लागि आवश्यक सामग्री उपलब्ध गराएको क्लबकी सहसचिव सुस्मिता विश्वकर्माले बताउनुभयो। क्लब आफैमा सानो भए पनि काम भने समाजमा नमुना योग्य गरेको र यो विपत्तिको समयमा सानो सहयोग भए पनि ठूलो भएको भन्दै समाजसेवी तथा सल्लाहकार पशुपति विश्वकर्माले धन्यवाद दिनुभएको छ। क्लबले यसअघि बालबालिकाको क्षेत्रमा 400 पिस मास्क वितरण गरेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। राष्ट्रिय वाणिज्य बैंक पूर्तिघाट शाखाले कालीगण्डकी गाउँपालिकाको विपद व्यवस्थापन कोषमा 30,000 रकम सहयोग गरेको छ। विश्वभर फैलिएको कोरोना संक्रमणलाई रोकथाम गर्नका लागि बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गाउँपालिकाको विपद व्यवस्थापन कोषमा 30,000 सहयोग गरेको बैंक शाखाका प्रमुख अर्जुन अर्यालले जानकारी दिनुभएको छ। अर्यालले गाउँपालिकाकी उपाध्यक्ष तारा थापालाई चेक हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाको विपद व्यवस्थापन कोषमा मैत्री सहकारी संस्था, सिवाईसी लघु वित्त संस्था र प्रदेश सरकारबाट रकम जम्मा भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले बताउनु भएको छ। पल्लीले गाउँपालिकाको विपद व्यवस्थापन कोषमा सहयोग गर्नेहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्दै आएको जानकारी दिनुभएको छ। बैंकले दिनरात जनताको सेवामा खटिने पूर्तिघाट प्रहरी चौकीलाई मास्क, ग्लोभ, सेनिटाइजर समेत प्रदान गरेको छ। सरकारले कोभिड-19 को संक्रमणदेखि मृत्यु हुँदासम्म निको नभएका व्यक्तिलाई मात्र कोरोनाका कारण मृत्यु भएको मान्ने भएको छ।
सरकारले तयार पारेको नयाँ परिभाषा अनुसार कोरोना पोजिटिभ देखिए पनि कोरोना बाहेकका कारणबाट मृत्यु भएको स्पष्ट भएमा कोभिड-19बाट मृत्यु भएको मानिने छैन। यसअघि मृत्यु हुँदाको बखत कोरोना संक्रमण देखिएको व्यक्तिलाई कोभिड-19का कारण मृत्यु भएको मान्ने गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले WHO को मापदण्डका कारणले नेपालमा अन्य कारणले मृत्यु भएका बिरामीलाई पनि कोरोनाका कारण मृत्यु भएको मान्नु परेको आशयको अभिव्यक्ति दिनुभएको थियो। यसैबीच कोभिड-19का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 को संशोधन गरी सरकारले कोभिड-19 बाहेकका अन्य कारणबाट मृत्यु भएको स्पष्ट भएमा कोभिड-19का कारणले मृत्यु भएको नमानिने नियम बनाएको छ। संशोधित कार्यविधिमा भनिएको छ, कोभिड-19बाट मृत्यु भन्नाले कोभिड-19का क्लिनिक लक्षण तथा चिन्हहरू र प्रयोगशालामा निदानका आधारमा सम्भावित वा पुष्टि भएका केसहरूलाई भन्ने बुझ्नुपर्छ। कोभिड-19ले बिरामी भएदेखि मृत्यु हुँदासम्मको अवधि बीचमा निज पूर्णत निको नभएको हुनुपर्छ। कोभिड-19 बाहेकका कारणबाट मृत्यु भएको स्पष्ट भएमा कोभिड-19को कारणले मृत्यु भएको मानिने छैन। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार बिरामीको कोभिड-19सँग कुनै पनि सम्बन्ध नभएको घटना जस्तै चोटपटकबाट मृत्यु भएको पुष्टि भए मात्र कोभिड-19का कारण मृत्यु नभएको मानिन्छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो समय गुल्मीमा भारतबाट आउनेको संख्या दैनिक जसो बढ्दै भारतबाट आएका झण्डै 4000 जना क्वारेन्टिनमा। गुल्मीमा कोरोना परीक्षण गर्नको लागि सामग्रीको अभाव, नेपाल प्रवेश गर्ने बित्तिकै घृणित हुनु परेको भारतबाट फर्किएकाहरूको गुनासो। मुसिकोटको क्वारेन्टिनमा बसेका 32 जनालाई मास्क र सेनिटाइजर वितरण, थोरै भए पनि सहयोग गरेकोमा क्वारेन्टिनमा बस्ने व्यक्तिहरूद्वारा खुसी व्यक्त। र कोभिड-19का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी नयाँ कार्यविधि संशोधन, अन्य रोगीलाई कोरोनाबाट मृत्यु भएको नमानिने। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।